वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गा प्रदोकमापनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनमा पश्यन्ति योगिनो यस्यन्तान्नं बिन्दु सुरासुरागणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्रम्बरा मल्लिका माला अलङ्कित कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निधनधरा पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुलं लयते गिरं यत्कृपा तहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रदाक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासायं ततो जयमुदीरयेत।
सप्तविंशोऽध्याय। श्री स्वस्थानी व्रत महात्म्य वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि डोलेहरूले चन्द्रावती रानीलाई भने, हे महारानी, स्वर्गबाट अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न लागेका देख्यौं र तिनीहरूकै संसर्गमा हामीले पनि पूजा गर्यौं, जसले गर्दा आउनमा केही विलम्ब हुन गयो, क्षमा गर्नुहोस्। तपाईलाई पनि प्रसाद ल्याइदिएका छौँ भनी डोलेहरूले प्रसाद दिए। डोलेहरूका कुरा सुनि चन्द्रावतीले रिसले राता राता आँखा पारेर डारा किट्दै ठूलो स्वरले गर्जदै भनिन्, हे पापी डोलेहरू हो, मलाई यहाँ एक्लै छाडी कहाँ गएर के को पूजा गर्न लाग्यौ? सेवकले गर्ने कर्तव्य यिनै हुन्? त्यो पूजाले तिमीहरूलाई के दिन्छ? स्वस्थानी भनेकी कुन देवता हो? त्यस्तो नाम मैले सुनेकै पनि छैन। त्यसले के गर्न सक्छ र मलाई तिमीहरूले अटेर गर्यौ? वनमा छु र मात्रै, नत्र तिमीहरूलाई नमारी छाड्ने थिइनँ। यति भनी डोलीबाट ओर्ली डोलेका हातबाट उनीहरूले ल्याएको प्रसाद झम्टेर खुसी थुथु गरी थुकी गोडाले कुल्ची फालिदिइन्। बिचरा ती डोलेहरू डराउँदै आँखाभरि आँसु पारी केही पनि भन्न नसकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी डोली बोकी आफ्नो बाटो लागे। जाँदा जाँदै लावण्य देशका नजिकै साली नदीको पुल आधा तरिसकेका मात्र थिए, एक्कासी आकाशमा ठूलो चदुवा टाँगे जस्तो मेघ गरी मसुलधारे पानी पर्न लाग्यो। साथै हुरी बतास पनि आई नदीको पुल भाँची डोलेहरू सहित चन्द्रावती सालीमा झरी डुब्दा भए। श्री स्वस्थानी परमेश्वरीका पूजाका प्रभावले डोलेहरू शिवरूप भई कैलाशमा गएर रहँदा भए। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला त्यसले उत्तम गति पाउला। चन्द्रावती चाहिँ नदीका जलभित्र जीवित अवस्थामा नै रहिन्। चन्द्रावती शाली नदीमा झरेका दिनदेखि नदीको प्रवाह नै बन्द भयो। यसरी नदी नबगेको देखि माझीहरू एकअर्कामा भन्न लागे, यो के आश्चर्य भयो? नदीमा विशाल गोही अथवा नाग आएर पानी छेकिदिएको हो कि भनी सल्लाह गरी राजा छेउ आई बिन्ती गरे, हे महाराज, शाली नदी बग्न छाडिन्। यस्तो भएको हामीले सुनेका पनि थिएनौँ, आज आफ्नै आँखाले देख्नु पर्यो। हे महाराज, विचार गर्नुहोस्। माझीहरूका कुरा सुनि राजा नवराजले मन्त्रीलाई डाकी माझीबाट सुनेका सारा वृत्तान्त सुनाएर भने, हे मन्त्री, तिमी आफै नदी किनारमा गई माझीलाई जलभित्र कुनै जन्तु छ कि जाल हाली खोजी गर भनी आदेश गरे। मन्त्रीले हस् भनेर माझीहरूलाई राजाको आदेश सुनाए। माझीहरूले जाल हालेर तान्दा जलभित्र डुबेर रहेकी चन्द्रावती जालमा अल्झिएर आइन्। चिन्न पनि नसकिने, शरीरमा कुष्ठ उब्जिएकी, हात पाउ खसेकी, होस चेत केही नभएकी, हिलामा पुरै मुछिएकी, मुढो जस्ती मानिस हो अथवा अरू कुनै जन्तु हो चिन्न नसकी माझीहरूले नदीका किनारमा फ्याँकी जलभित्र पसेर डुबुल्की मार्दै खोज्न लागे। यसरी धेरै खोजी गर्दा पनि केही पाउन सकेनन् र राजा समक्ष सबै कुरा बिन्ती चढाए। यी सबै कुरा सुनेपछि नवराजले आफै शाली नदीका किनारमा पुगी प्रणाम गरेर, हे गङ्गे, तपाईँ किन आफ्नो प्रवाह रोकी स्थिर रहनु भएको? मबाट जानी नजानी हुन गएको कुनै अपराध भए क्षमा पाऊँ, मदेखि प्रसन्न भइदिनुहोस् भनी हातमा अर्घ लिई नवरत्न पारो र गाईको दुध दही सहित अर्घ दिए।
यसरी राजाबाट अर्घ दिनासाथ शाली नदी बग्न थालिन्। त्यो देखि राजा नवराज पनि हर्षमान देव दरबारमा प्रस्थान गरे। नदीका एकातिर मुडो जस्तो भएर लडिरहेकी चन्द्रावती भने छिनमा चेष्टा र छिनमा मूर्छा हुने, छिनछिनमा भोक तिर्खाले व्याकुल हुने जस्ता अनेक बाधा र महाकष्टका साथमा रहदी भइन्। तिनलाई एक दिन भोकले अति नै बाधा भएर खानेकुरा केही नपाउँदा माटो खाउँ भनी हातमा लिन्, तर त्यो माटो ढुङ्गा भयो। ढुङ्गा नै खाउँ भन्दा हड्डी भयो, हड्डी पनि खाउँ भन्दा खरानी भयो र खरानी नै खाउँ भन्दा ठूलो बतास आई उडाइ लग्यो। चन्द्रावती आफैलाई धिक्कार्दै मूर्छा परेर लडिन्, नाना प्रकारको दुःख सहिरहिन्। उता राजाले आफ्नो राज्यमा ब्रह्माण्ड भोजनमा निमन्त्रणा गरिएका मध्ये नवपुरवासी कपिल नाउँका दुई ब्राह्मण पनि सो भोजनमा जान भनी त्यही बाटो हुँदै आएको चन्द्रावतीले देखिन् र तपाईहरू को हुनुहुन्छ अनि कहाँ जान लाग्नु भएको हो भनी सोधिन्। ती ब्राह्मणले पनि आफू कपिल ब्राह्मणहरू भएका र लावण्य देशका राजाले बोलाएको भोजको निमन्त्रणामा जान लागेको बताए। त्यो कुरा सुनि चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, कति दिनदेखि मैले खान पाएकी छैन। तपाईहरू राजाको भोजमा जाँदै हुनुहुँदो रहेछ, मलाई पनि केही खानेकुरा मागेर ल्याइदिनुहोस्। विरूप अवस्थामा मुडो झैँ बगरमा लडिरहेकी चन्द्रावतीका कुरा सुनि ब्राह्मणले भने, हे पापिनी, अहिले हामी यसै भन्न सक्दैनौँ, किनभने राजदरबारमा के कसो कुरा हुन्छ। माग्ने मौका परेछ भने ल्याउला, आशा चाहिँ नगर भनी ती ब्राह्मणहरू गए। नवराजका राजदरबारमा राजाले मान मर्यादा अनुसार भोजन गराई ब्राह्मणहरूलाई दक्षिणा पनि दिए। भोजनपछि नवराजको गुण गाउँदै आशीर्वाद दिँदै सबैजना आआफ्ना घरतर्फ जान थाले। तर नवलपुरबाट आएका दुई भाइ कपिल ब्राह्मण भने बगरमा लडिरहेकी स्त्रीका कुरा सम्झिएर केही नलिजाउँ भने त्यो पापिनी आश गरिरहेकी होली, लिएर जाउँ भने कसरी माग्ने, लोभी पो भन्लान् कि भन्ने मनले विचार गरेर कहिले यता कहिले उता गरिरहे। कसले खान पायो कसले खान पाएन भनी चारैतिर नजर दिँदै गरेकी राजमाता गोमाले ती ब्राह्मणहरू यताउता गरिरहेको देखेर भण्डारीलाई ती ब्राह्मणहरूले खान पाएनन् कि अथवा दक्षिणाबाट सन्तुष्ट भएनन् भनी सोधिन्। भण्डारीहरूले पनि हे ब्राह्मण हो, खानपानमा केही त्रुटि भयो कि भनी सोधे। यो सुनि ब्राह्मणहरू भन्छन्, हे भण्डारे, महाराजका कृपाले हामीले इच्छापूर्वक भोज गरी तृप्त भएर दक्षिणा पनि प्राप्त गरी सन्तुष्ट भयौँ। हामी यहाँ आउँदा शाली नदीका तीरमा शरीरमा कुष्ठ उब्जिएकी, हात पाउ झरेकी एउटी विरूप स्त्रीले हामीलाई देखेर ब्राह्मण हो, तिमीहरू भोजबाट फर्किँदा मेरा लागि पनि केही खानेकुरा ल्याइदिनु, म 5 दिनदेखि भोकी छु भनेकी थिएँ। बाटो हेरेर त्यो आशा गरिरहेकी होली, यो कुरा भन्न नसकेर हामी पर्खिरहेका हौँ। ब्राह्मणहरूका कुरा सुनि भण्डारीले राजमातालाई भने। यो कुरा सुनि ब्राह्मणहरूले बोक्न सके जति खानेकुरा दिएर पठाऊ भनी राजमाता गोमाले भनिन्। त्यसपछि खानेकुरा लिन भण्डारमा भण्डारे जाँदा त्यहाँ भएका सारा वस्तु रित्तिएको देखि आश्चर्य हुँदै गोमासित, हे राजमाता, भण्डारमा त केही पनि छैन भने। भण्डारेका कुरा सुनि गोमा भण्डारमा गएर हेर्दा केही नदेखी आफूलाई भनी राखेको भाग दिई हाल भनी आज्ञा दिइन्। भण्डारेले पनि राजमाताका निम्ति भनी ठिक पारेका भोजन लगी कपिल ब्राह्मणहरूसित, हे ब्राह्मण हो, त्यस स्त्रीको नाम लिनासाथ राजाको सम्पूर्ण भण्डार नै रित्तियो, राखेको ठाउँमा केही पनि छैन। यो राजमातालाई भनी राखेको भाग बाँकी रहेछ, यो नै लगेर त्यो स्त्रीलाई दिनुहोला भनी सुम्पिदिए। ती दुवै ब्राह्मणहरू शर्मका साथ त्यो खानेकुरा लिई दरबारबाट बाहिरिए। ती ब्राह्मणहरू निस्किनासाथ दरबारभित्र अघि जो जो जहाँ जहाँ थियो त्यस्तै त्यस्तै फेरि फेरि भरिपूर्ण भयो। इति श्री स्कन्द पुराणे केदारखण्डे महामाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायं श्री स्वस्थानी व्रत महात्म्ये नाम सप्तविंशोऽध्याय।